हेलो साथीहरू, आज तपाईहरुलाई चितलाङको यो भेडीगोठमा ल्याएको छु। तपाईहरुले हेर्न सक्नुहुन्छ आजको यो कति रमाइलो ठाउँ छ, हरियाली छ। ल हेर्नुहोस्, तपाईहरु पनि घुम्न आउन सक्नुहुन्छ। यो चितलाङको भेडीगोठ यस्तो राम्रो छ, सुन्दरताले भरिएको छ, तर नेपालीहरूले सदुपयोग गर्न जानेनन्। ल हेर्नुहोस्, केही पनि छैन भन्छन्। ल हेर्नुहोस् त, यहाँ यति सुन्दरताले भरिएको चितलाङ भेडीगोठ छ। तपाईहरु काठमाडौँबाट चन्द्रगिरी माथि डाँडा डाँडा हुँदै आउन सक्नुहुन्छ गाडीमा, हैन? स्थानीयवासीसँग हामी केही गफ गर्ने गइरहेको छौँ। यो चितलाङको बारेमा केही भनिदिनु न।
यो चितलाङ भनेको एकदमै अब रमणीय ठाउँ हो। जे होस् अब काठमाडौँबाट नजिकैको दूरीमा, खासै टाढा पनि छैन। अब यहाँ पछाडि चाहिँ कुलेखानी ड्याम रहेछ। हामीले त्यहाँ अब त्यो माथि डाँडामा गएर हेऱ्यौँ। जस यहाँ पहिलोपटक थुनिएको अरे इन्द्र सरोवर भन्दो रहेछ। जे होस् त्यो पनि राम्रो छ। तपाईँहरू सबैले आएर एकपल्ट हेर्नुभयो भने कस्तो भने हामीले आन्तरिक पर्यटनलाई एकदमै प्रवर्धन गर्ने हिसाबले गर्दाखेरिमा राम्रो जस्तो लाग्यो मलाई चाहिँ यस विचार गर्दाखेरिमा।
हजुर।
अनि त्यसपछि त्यहाँबाट अब यो
अनि यो अहिले नेपालमा चाहिँ घुम्ने ठाउँ पनि छैन, यो के अरे नेपाल खत्तम छ, यो सुन्दरताले भरेको छैन भन्छन् मान्छेहरू। अब यस विषयमा तपाईँ के भन्नुहुन्छ?
होइन, त्यो चाहिँ अब मान्छेको आफ्नो बुझाइ हुन्छ। अब जसले जति बुझायो उसले अब त्यति नै बोल्ने हो। त्यो गर्दाखेरिमा त्यसपछि अब तपाईँको एकदमै घुम्ने ठाउँहरू त एकदमै एकदमै राम्रो राम्रो छ यो नेपालमा। नेपाल भनेको एकदमै भौगोलिक हिसाबदेखि लिएर पर्यटन क्षेत्र, पर्यटक विकास गर्ने भन्दा त्यसै भने होइन नि त। अब सुन्दर ठाउँै नभए त त्यो पर्यटन वर्ष हामीले 2020 मनाउने भन्दा पहिला अब त्यत्रो नारा लगायो गऱ्यो, आखिर अब एउटा महामारीले गर्दा अलिकति रोकिदियो होइन। त जे भए पनि डाँडा काँडा एकदम राम्रो ठाउँ हो एकदम। यो नेपाल भनेको एकदमै विश्वको सबभन्दा सुन्दर ठाउँ। त्यसैले म त्यो भएर के भन्छु भने अब नेपाली चाहिँ हामी नेपालभित्रै घुमेर आन्तरिक पर्यटनलाई एकदमै राम्रो तरिकाले प्रवर्धन गर्नुपर्छ भन्ने सोचाइ चाहिँ मेरो हो। त्यसले गर्दा तपाईँहरू सबैजना घुम्न आउनुहोस्, त्यसो रमाइलो गर्नुहोस् होइन।
हस्, हजुरको अमूल्य सुझावको लागि धन्यवाद छ।
म हस्, धन्यवाद।
अनि उहाँ चाहिँ हजुर पनि यहाँको स्थानीय हो?
म त यहाँको त होइन हजुर, मेरो त उता काठमाडौँमा हजुर।
ए, अनि यहाँ घुम्न आउनुभएको, कस्तो लाग्यो तपाईँलाई यो चितलाङ भेडीगोठ?
हजुर, यो हरियाली वातावरणहरू, डाँडा काँडा हरियाली वातावरण, नेपालको सौन्दर्य ठाउँ हो, एकदमै रमाइलो लागिरहेको छ हजुर यहाँको।
हजुर। ए हस् त हजुर। खुर्सानीको खेती पनि छ होला हेर्नु साथीहरू, यहाँ डल्ले खुर्सानी हो यो सबै। ल हेर्नुहोस् त, हरियाली नै हरियाली छ, बाटो पनि कस्तो राम्रो छ। ल हेर्नुहोस्,
यस्तो नि त रगत भयो नि त, हामी रगत त्यो गल्ती अलिक भएर होला बोल्न मन लाग्ने।
मकै पनि कति सानो। ल हेर्नुहोस् यहाँ, आहा घर पनि कति राम्रो। ल हेर्नुहोस् त, आहा यो हो नि त
खसिरामा त भयो नि त
ए
लाइट।
बाबुको आमा
ल हेर्नुहोस् त घर,
बाउले अर्जुनले छोरी हुन्छ नि त।
ऊ आयो चितलाङ बजार आयो,
खस भने जस्तो पहिला थियो।
यो हो नि त लाइन। ल हेर्नुहोस्, चितलाङ बजारमा हामी आइगएका छौँ साथीहरू।
त्यहाँ बानी पऱ्यो केटाहरूको बानी के यस्तो छ भनेर
चितलाङ बजार हो। चितलाङ बजारमा तपाईँहरूलाई हामी मकवानपुर जिल्लाको चितलाङ बजारमा यसलाई हेर्नुहोस्, यस्तो रमाइलो छ।
गीतहरू त बुझ्छ, गीतहरू त त्यस्तै त हुन्छ एक्सेन्टले गर्दाखेरि हो कि
आहा कति राम्रो छ, पुरै यस्तो छ।
अब हुन्छ इङ्ग्लिस 1 हप्ता बस्यो भने थाहा हुन्छ कि यो भनेर।
ल हेर्नुहोस्, हरियाली नै हरियाली छ, गाउँहरू छन्, गाडीले हल्लायो यसका बादे।
बोल्न त अलि सबै उस्तै होला होइन।
अब त्यही हो बोल्ने त अब
ल हेर्नुहोस् यस्तो छ, यो मकै फलेको छ
त्यही त पूर्व पश्चिम बाहुन फरक हुन्छ जस्तो कि।
होइन त।
फरक।
यो हाम्रो यो हेर्न सक्नुहुन्छ कति राम्रो ठाउँ छ। यो चाहिँ एउटा बोका पार्क हो, यहाँ बोका पार्क पनि छ। ल हेर्नुहोस्, पहिला देखाइरहेका छौँ, बोका पार्क भन्छ यसलाई चाहिँ। ट्याक्क बोका पनि छ यहाँ, बोका पार्क।
टाढा टाढा हरियाली छ। हाम्रो दाइ पनि हुनुहुन्छ यहाँ। के दाइ?
बा आउनु, एउटा सिङ्गल खिच्न लाग्यो तपाईँहरूमा खिच्नु।
दाइ तपाईँलाई कस्तो कस्तो लागिरहेको छ आज? ओ दाइ, दाइ अहिले फोटोमा खिच्नमा व्यस्त छन्।
अलिक पछाडि
एउटा हेरिदिनु है दाइ।
यता आउनु।
ओ दाइ, हजुरलाई कस्तो लागेको छ आज यो चितलाङमा?
नमस्कार नमस्कार।
हजुर हजुर,
चितलाङमा एकदम रमाइलो। हामी सुटिङका क्रममा छौँ। यो बाख्रा फार्म व्यापक ठुलो छ। यो सरकारी भवन हो, सरकारी जग्गा हो। धेरै रमाइलो। पहिला पनि यो भेडा फार्म, बाख्रा फार्म, यहाँ बाख्रा भेडा सबै हुन्छ। अनि धेरै रमाइलो छ, सुन्दर छ, एकान्तमा छ। ल यार, सब बाख्राको पिक्चरहरू देखिहाल्नु भयो होला। सबै कुरो चारैतिर चाहिँ यो जङ्गलले घेरिएको छ। सुन्दर, रमाइलो।
हजुरलाई कस्तो लाग्यो मामा?
एकदम ठिक।
रमाइलो भएछ?
कुलेखानीको डाँडो धेरै रमाइलो। कुलेखानी डाँडो अब आजसम्म आइएको थिएन, आज आइयो,
अँ
सिलिरी हावा छ।
धेरै रमाइलो लाग्यो।
अब यहाँ घुम्नको लागि
ल त्यहाँ फेरि सबैजना भएर खिच्ने रे।
ल यो कस्तो राम्रो छ यो ठाउँ। आहा,
ठाउँ त फर्स्ट टाइमै हो नि। चितलाङ पो धेरै आएको छ।
चितलाङको ल हेर्नुहोस् साथीहरू, एकदम रमाइलो छ ठाउँ।
यो चौर चाहिँ फर्स्ट टाइम हो।
हामी चाहिँ अब यहाँ डाँडा चढ्दैछौँ। एकदमै राम्रो ठाउँ छ यो, एकदमै तपाईँहरूलाई हामीले देखाइरहेका छौँ आज एकदमै यो ठाउँ हेर्न सक्नुहुन्छ। यतिखेर हामीसँग हुनुहुन्छ जल्दो बल्दो एकदमै अहिलेको जेनजी युवाहरूलाई चाहिँ एकदम सपोर्ट गर्नुभएको छ। के भन्न चाहनुहुन्छ अहिले यो जेनजी आन्दोलनले चाहिँ देशमा चाहिँ एकदमै उथल पुथल ल्याएको छ, यस विषयमा के भन्नुहुन्छ?
जेनजीले ल्याउनु त ल्यायो, ल्याएर नि यो खै अर्को यो अहिलेको अरू नेताहरूले काम राम्रो गरेको छैन। अब जम्मै चाहिँ यो कानुन जम्मै परिवर्तन गरेर अब चुनावी सरकारबाट चाहिँ यो हुँदैन। यो अब जम्मै संविधान फेरि गरेर अनि प्रत्यक्ष निर्वाचनबाट चाहिँ प्रधानमन्त्री चुन्ने व्यवस्था हुनुपर्छ र यिनीहरू भ्रष्टाचारीहरूलाई जेल कोच्ने नियम बनाएर मात्रै चुनाव हुनुपर्छ। मेरो
अनि तपाईँको यो अहिले यो केपी ओली यो तानाशाह यो अहिले 80 जनाको हत्या गर्यो हो, यो अहिले अझै पनि एकदमै उग्र भइरहेछ।
हो, यसलाई चाहिँ यो अहिलेको यो सरकारले चाहिँ यसलाई तह लाउनुपर्छ, यसलाई जेल हाल्नुपर्छ। यसले भ्रष्टाचार गरेको छ, गिरिबन्धु हरेक यसले चाहिँ गिरिबन्धु लेखेर हरेक ठाउँ यसले भ्रष्टाचार गरेको छ। यसलाई यो तिनै नेतालाई प्रचण्ड, ओली, देउबा सबैलाई यिनीहरूलाई जेल हाल्नुपर्छ र अनि अरू नयाँ युवाले देश चलाउनुपर्छ। अब
अब यो जेनजी आन्दोलन भयो नि, अहिले नयाँ सरकार बन्यो, अब चुनाव समय यो निश्चित समयमा हुन्छ चुनाव।
हजुर हो, चुनाव त होला तर नियम यो कानुन संशोधन गरेर मात्रै चुनाव हुनुपर्छ। पहिलेको कानुनमा चुनाव भयो भने त पैसा खुवाएर त्यही पहिलाको पार्टी बिउतिन सक्छन्।
अब अहिलेको यो जेनजी युवाहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ अन्तिममा?
जेनजीवाला अब राम्रोसँग खुट्टा टेकेर राम्रोसँग व्यवस्था गरेर मात्रै संविधान चाहिँ अलिअलि संविधान पुरै चाहिँ होइन, मोटामोटी सबै संविधान संशोधन गरेर मात्रै चुनाव जानुपर्छ।
हो बा, अनि ठिक छ बा, हजुरको यो अमूल्य सुझावको लागि धेरै धेरै धन्यवाद छ है त।
ल ल बाबु, ल बाबुको राम्रो होस्, सबैले उ गरून्
हजुर, यो विपिन ताजा अपडेटलाई के भन्न चाहनुहुन्छ?
राम्रो, सबैले सब्सक्राइब गरिदिनु होला, सबैले सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।
बुवाले के भन्न चाहनुहुन्छ? ए बत्तीको झिलिमिली, ए फुलको झिलिमिली, ए आकुम पाकुम, ए सेलरोटी चाकुम, ए भन भन साथी हो, ए भन भन साथी हो, ए चिप्लो बाटो, ए लड्दै र पढ्दै, ए आएका हामी, ए हजुरको घरमा, ए भन भन भाइ हो, ए राम्ररी भन, ए सोर्मीलाई कन, ए सलाइको काटी, ए सुकिसक्यो घाँटी।
टुक्का भनेर नाच्नुपर्छ क्या, टुक्का। खोइ टुक्का त अनि।
हालैमा अक्षता पाती बिदाबारी भएर ल्याइदिउला फुलको माला, फेरि भेट होला।
ल भयो।
यो।